एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त। मन्त्रिपरिषदलाई पूर्णता दिँदै भोलि बिहान 11 बजे शपथ लिने तयारी। केपी ओली नेतृत्वको सरकारलाई सेयर बजारको स्वागत। नेप्से परिसूचकमा करिब 53 अङ्कको उछाल, कारोबार रकम समेत 7.5 अर्बभन्दा धेरै। र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन लचिलो मौद्रिक नीति ल्याउनु राष्ट्र बैंकले घर जग्गा व्यवसायको सुझाव। घर जग्गा कर्जाको जोखिम भार 100%मा झार्न आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष ओलीलाई संविधानको धारा 76 को उपदफा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। चौथो पटक प्रधानमन्त्री हुनुभएका ओलीले शुक्रबार राति काङ्ग्रेसको समर्थनमा राष्ट्रपति समक्ष संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा दावी पेश गर्नुभएको थियो। ओलीको शपथ भने भोलि सोमबार बिहान 11 बजेका लागि तय गरिएको छ। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथका लागि सङ्घीय सांसदहरूलाई निमन्त्रणा समेत पठाएको छ। सोमबार नै मन्त्रिपरिषदलाई पूर्णता दिने तयारीका साथ संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले पनि मन्त्रालय भागबण्डा र मन्त्रीहरूको छनौटमा जोडतोडका साथ लागेका छन्। ओलीले पनि आफूले शपथ लिँदा मन्त्रिपरिषदलाई पूर्णता दिन चाहेका छन्। संविधान संशोधन गर्ने लगायतका सहमतिका साथ नयाँ समीकरण बनाइएका दुई ठूला दलले मधेस केन्द्रित 5 दल जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई पनि सरकारमा समावेश गर्ने तयारी गरेका छन्। कुल 21 मन्त्रालयमध्ये सरकारको नेतृत्व गर्ने एमाले 8 र काङ्ग्रेसले 9 मन्त्रालय लिने भागवण्डा लगभग टुङ्गिएको छ। जसअनुसार काङ्ग्रेसको भागमा गृहसहित रक्षा, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ, स्वास्थ्य तथा जनसङ्ख्या, सहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय परेका छन्। त्यस्तै वन तथा वातावरण मन्त्रालय पनि काङ्ग्रेसको भागमा परेको बुझिएको छ। यता एमालेको भागमा भने अर्थसहित भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि र शिक्षा मन्त्रालय परेका छन्। त्यसबाहेक शिक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि एमालेको भागमा परेको छ। बाँकी 4 मन्त्रालय भने मधेस केन्द्रित दललाई छुट्याएका छन्। मधेस प्रदेशको नेतृत्व गरेको जनमतलाई सङ्घीय सरकारमा समेत सामेल गराइने भए एमालेको भागको एक मन्त्रालय दिने समझदारी बनेको जनाइएको छ। कामचलाउ सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका कुराहरूको अध्ययन अनुसन्धान अघि बढाउन नेपाल प्रहरीलाई आग्रह गर्नुभएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उपप्रधान एवं गृहमन्त्री लामिछानेले आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए आजबाट अनुसन्धान र अध्ययन प्रक्रिया अघि बढाउन सकिने बताउनुभयो। उहाँले आफूले सरुवा र बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर नगरेको स्पष्ट पार्दै आफूले नेपाल प्रहरीमा कुनै पनि विधि मिच्ने काम नगरेको दावी पनि गर्नुभयो। उहाँले आफू गृहमन्त्री भए पनि आफूले सुरक्षा निकायलाई आफ्नो बारेमा अध्ययन अनुसन्धान नगर भनेर निर्देशन नदिएको भन्दै गल्ती गरेको जो कोही पनि बच्नु र बचाउनु नहुने स्पष्ट पार्नुभयो। सुनको अनुसन्धान छानबिनको प्रतिवेदन सार्वजनिक गर्न आफूलाई कुनै आपत्ति नरहेको भए पनि राज्यका सुरक्षा निकायको गोपनीयतालाई मध्यनजर गरी सार्वजनिक नगरेको बताउनुभयो। उहाँले आफूले गरेका र बाहिर आएका कतिपय गतिविधिहरू सरकार परिवर्तनसँगै साम्य देखिएको बताउनुभयो। सरकारले निर्मला पन्तको अनुसन्धान अन्तिममा पुगेको दावी समेत गर्नुभयो।
सुनको अनुसन्धानको छानबिनको प्रतिवेदनै सार्वजनिक गरेन भनेर भन्नुभएको छ। त्यसभित्र राज्यका सुरक्षा निकायका कैयौँ गोपनीयताहरू छन्। मलाई त सार्वजनिक गर्न कुनै आपत्ति नै थिएन। यहाँहरू सबैको सल्लाहले गर्दा त्यसलाई सार्वजनिक नगरौँ, किनभने त्यहाँ गोपनीयता छन्। राज्यको गोपनीयता मन्त्रीको सनकले भङ्ग गर्ने कुरा आउँदैन। त्यसकारणले अन्य कुनै उद्देश्य होइन। त्यसमा लिनुपर्ने कदम, चाल्नुपर्ने कदमहरू हामीले चालेका छौँ। प्रतिवेदन सार्वजनिक गर्ने कुरा यहाँहरू सबैको सल्लाह अनुसार त्यहाँ गोपनीयता छ, हाम्रा लुपहोल्सहरू पनि हुन्छ, तस्करहरूलाई अझ बढी सहयोग हुन सक्छ, किनभने कहाँ कहाँ के के छ भन्ने कुरा थाहा हुने भएको हुनाले गोपनीयतालाई मात्र ध्यानमा राखिएको, अदरवाइज सबै सार्वजनिक गर्दा मेरो कुनै पनि आपत्ति छैन। अब आउने मन्त्रीज्यूले त्यसलाई सार्वजनिक गरौँ भन्नुभएछ भने मेरो समर्थन छ, मेरो साथ छ।
तर यहाँहरू सबैको सल्लाहले त्यसको गोपनीयता, त्यसले चाहिँ राज्यका सुरक्षाका कयौँ ठाउँहरूले चाहिँ सार्वजनिकरण हुन्छ जुन चाहिँ सही हुँदैन भन्ने आएको हुनाले मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुङ्ग देखिन्छ, चाइचुई नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस्। मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ।
उपप्रधान एवं गृहमन्त्री लामिछानेले कैयौँ विषयहरू भागबण्डामा टुङ्गिने गरेको भन्दै एउटा बिन्दुमा आएर देशलाई भागबण्डाबाट निकाल्नु पर्ने बताउँदै दुई ठूला राजनीतिक दलहरू एक ठाउँमा उभिएर सरकार बनाउन चुनौतीपूर्ण कुरा भएको पनि जिकिर गर्नुभयो। ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर दशैंअघि नै सम्पन्न गर्न स्थानीयवासीले माग गरेका छन्। आइतबार ललितपुर बागमती प्रदेश सदस्य रामकृष्ण चित्रकार सहित स्थानीयहरूले फ्लाइओभर निरीक्षण गरी छिटो सम्पन्न गर्न सुझाव दिएका हुन्। उनीहरूले निर्माणाधीन फ्लाइओभर निर्माणको काममा ढिलासुस्ती हुँदा स्थानीयहरूलाई समस्या भएको गुनासो पनि गरेका छन्। ग्वार्को फ्लाइओभरमा निरीक्षणपछि सञ्चारकर्मीहरूसँग बोल्दै पूर्व मन्त्री चित्रकारले फ्लाइओभरको निर्माण कार्य ढिलासुस्ती भएको भन्दै छिटो काम सम्पन्न गर्न आग्रह गर्नुभयो। उहाँले निर्माण व्यवसायी र सरकारलाई पटक पटक खबरदारी गर्दै आउँदा पनि निर्माणले गति नलिएको भन्दै पुनः निरीक्षणमा आएको बताउनुभयो। उहाँले आफू पटक पटक निर्माण स्थलमा उपस्थित भई गुणस्तरीय तरिकाले छिटो फ्लाइओभर सम्पन्न गराउन सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउँदै आएको भन्दै दशैं अगावै निर्माण सम्पन्न हुनुपर्ने माग गर्नुभयो। उहाँले निर्माण कार्यमा सरकारले समयमा भुक्तानी नदिएको र ठूला मेसिन भारतबाट ल्याउनु पर्ने भएकाले समय लागेको भन्ने आफूले जानकारी पाएको पनि बताउनुभयो।
योभन्दा अगाडिको हाम्रो अनुगमन गर्दै गर्दाखेरिको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन छ यहाँ। त्यो बेला करिब करिब निकै थोरै मात्र प्रगति थियो भने अहिले यहाँ देखिने गरेर प्रगति भएको छ र पनि अब सम्पन्न हुन सकेको अवस्था छैन। अझ पनि यहाँ ढलानको काम छ, त्यहाँ लेभल मिलाउने कामहरू बाँकी छ, माटो भर्ने कामहरू बाँकी रहेछ। हामी त्यो देखिरहेका छौँ र अहिले प्रगति धेरै भएको छ। र अघि उहाँले भन्नुभयो जस्तै यो प्रगति पूर्ण रूपमा हुन नसक्नुको पछाडि हामीलाई के भनेको थियो त भन्दा जेठको मसान्तसम्ममा, र त्यो जेठको मसान्तसम्ममा सकिएन भने हामी असारको मसान्तसम्ममा जसरी पनि सम्पन्न गर्छौँ भन्ने त्यो प्रतिबद्धता हामीले प्राप्त गरेका थियौँ। र हामीले के भनेको थियौँ त भन्दा असारको मसान्तसम्म तपाईँको यो सकेन भने हामी आन्दोलनको कार्यक्रम पनि गर्न सक्छौँ है। ठेकदारहरूले राम्रोसँग तपाईँको समयमै पैसा प्राप्त गर्न सकेन, त्यसले गर्दाखेरि यो माटोहरू पनि समयमा यहाँ ल्याएको अवस्था देखिएन, त्यसले काममा अलिकति असर पर्यो भन्ने एउटा त्यो पेमेन्टको कुरा गरिरहेको थियो। पेमेन्टको कुरामा त अब हामीले बोल्ने भन्दा त त्यो त सम्बन्धित पक्षले ठेकदार आफैले बोल्ने विषय हो होइन। एउटा चाहिँ मलाई भनेको एउटा कारण चाहिँ त्यो। अब दोस्रो कुरा यो ढिलो हुनुको पछाडि जुन ठुल्ठुलो मेसिनहरू दिँदा यहाँ ल्याउनु पर्ने थियो, त्यो मेसिन अब नेपालमा नभएको इन्डियाबाट ल्याउनु पर्ने कारणले गर्दाखेरि अलिकति ढिला भयो भन्ने कुरा त्यो उहाँले बताउनु भएको भने।
त्यस्तै स्थानीयवासी विष्णु बस्नेतले समयमा ग्वार्को फ्लाइओभर नबन्दा स्थानीयहरूलाई स्वास्थ्यमा समेत समस्या भएको बताउनुभयो। उहाँले दैनिक लाखौं सवारी साधन आवाजावत गर्ने भएकाले आधा घण्टासम्म जाम हुने अवस्था सिर्जना भएको भन्दै समयमा निर्माण सम्पन्न भएर स्थानीयको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
2 लाख गाडी ओहोरदोहोर गर्छ। त्यसले गर्दाखेरि यति धुवाँ र धुलो फाल्छ कि मान्छेलाई धेरै स्वास्थ्यको लागि चाहिँ गाह्रो छ। धुवाँ र धुलोले गर्दाखेरि गाडीले डिजल जान्छ, धुवाँ फाल्छ। जस्तो लुगुबाट लगनखेल जानु पऱ्यो, 30 रुपियाँ भाडा छ भनेदेखि 1 घन्टा 2 घन्टा त्यहाँ जाम भएर बसे पनि कसैले भाडा त बढाएर दिँदैन। त्यो धुलो धुवाँ त जम्मै हावामा उडेर गयो, घर घरमा असर गरेको छ, घर घरको मान्छेलाई रोग लाग्ने स्थिति छ। अनि जाम भएर यी मान्छेको यहाँ वरिपरि बस्ने मान्छेलाई सबैको कसैको पनि व्यापार व्यवसाय छैन, त्यति गाह्रो छ अहिले मान्छेलाई बाँच्न गाह्रो छ।
2078 साल फागुन 12 गतेबाट सुरु भएको 4 लेनको फ्लाइओभर निर्माणको जिम्मेवारी श्री आशिष समानान्तर रेलिगेयर जेबीले पाएको थियो। 17 करोड 6 लाख 88 हजारको लागतमा बन्न लागेको फ्लाइओभरको लम्बाइ 490 मिटरको रहनेछ। मोरङको पथरी शनिश्चरेका किसान काजु खेतीतर्फ आकर्षित भएका छन्।
पछिल्लो समय फरक र नयाँ कृषि खेती गर्न रुचाउने कृषकहरूको संख्या बढ्दो छ। काजुदेखि ड्रागन, अङ्गुर, काजु, एभोकाडो, किवीको खेती फस्टाइरहेको छ। खेतीका लागि कृषकको आकर्षण पनि बढ्दो र बजारको माग पनि उच्च छ। आजभोलि मोरङको पथरी शनिश्चरे 3 का भुवनेश्वर पोखरेलको दिनचर्या फेरिएको छ। पूर्व शिक्षक पोखरेल बिहान बेलुका आफ्नो बारीमा काजुको बिरुवा स्याहार गरिरहेका हुन्छन्। उमेरले 75 वर्ष पुगे पनि उनको जोस भने युवाको झैँ छ। करिब 3 वर्षअघि तीर्थयात्राका लागि भारतको चारधाम जाँदा ऋषिकेशबाट ल्याएको काजुको बिरुवाले पोखरेललाई व्यवसायी बनाएको छ। अहिले करिब 3 कट्ठा जग्गामा पोखरेलले काजुका बिरुवा लगाउनु भएको छ। पोखरेलको बारीमा अहिले काजुदेखि ड्रागन, अङ्गुरसम्मका बिरुवा छन्। पोखरेलले रोपेको काजुले उत्पादन दिन थालिसकेको छ। काजु फल्न थालेपछि खुसी हुनुभएका पोखरेलले काजुका बिरुवा समेत उत्पादन गर्न थालिसक्नुभयो।
नेपालमा यो धान, मकै, कोदो, तोरी लाउनभन्दा यो त कता हो कता बहुमूल्य बाली रहेछ। त्यसै कारणले म चाहिँ अब अङ्गुर पनि ल्याएर रोप्ने विचार गरिरहेको छु, केही बोट रोपेको पनि छु। यसरी कृषिमा लाग्न अब बुढो भएर 70-75 वर्ष भए पनि यसलाई अगाडि बढाइदिन सबै साथीहरूलाई अनुरोध गर्दछु। र बिरुवा आवश्यक परे मसँग छन्, काजुका चाहिँ म दिन सक्छु। अब भदौको साता 15 देखि यो बिरुवाहरू तयार हुन्छ, वर्षेनी फेरि, अनि त्यही भदौ र असोजमा रोप्नुपर्छ, कार्तिकसम्ममा रोप्दा नि हुन्छ, मङ्सिरदेखि अलिक चिसो मान्छ।
कृषि शाखा प्रमुख सबिना राईले पथरी शनिश्चरे नगरमा काजु, अङ्गुर र ड्रागन खेती सुरु भएको र यसबाट कृषकले राम्रो आम्दानी गरिरहेको राईले बताउनुभयो। नगरले कृषकलाई प्रोत्साहन गर्न एक वडा एक उत्पादन कार्यक्रमसँगै कृषकको माग अनुसारको कार्यक्रम ल्याएको पनि दावी गर्नुभयो।
पथरी शनिश्चरे नगरपालिकामा नयाँ नयाँ खेती बालीहरू भित्रेका छन्, जस्तै काजु भयो, ड्रागन फ्रुटहरू भयो। हाम्रो वडा नम्बर 3 मा हाम्रो भुवनेश्वर पोखरेलजीले काजु खेती गरिराख्नु भएको छ होइन। उहाँले बिउ पनि बेच्नुहुन्छ र काजु पनि फलाएर बेचिराख्नु भएको छ। त्यसै गरी हाम्रो भुकु वडा अध्यक्ष वडा नम्बर 6 का जयबहादुर तामाङ दाइले ड्रागन खेती 3 बिघा जग्गामा लगाइराख्नु भएको छ। त्यस्तै गरी हाम्रो अर्को मेधावी कृषि फर्म हाम्रो 8 नम्बर वडामा पनि ड्रागन फ्रुट खेतीहरू भइरहेछ, जसले चाहिँ मनग्गेसम्म आय आर्जन दिन सक्छ होइन। यसको मार्केट पनि अहिले छ र यसबाट चाहिँ सजिलै कृषकले आम्दानी लिन सक्नुहुन्छ। यसपालि चाहिँ अब हामीले यो एक वडा एक उत्पादन भनेर वडा स्तरीय रूपमा कृषिको कार्यक्रमहरू ल्याइरहेछौँ होइन।
नेपालमा भारत र भियतनामबाट काजु आयात हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 5,82,32,000 रुपैयाँ बराबरको काजु नेपाल भित्रिएको थियो। बजारमा पाइने भारतीय काजुभन्दा नेपालमै उत्पादन गर्न सके ठूलो रकम बाहिरिनबाट रोकिन्छ। भारतमा मात्रै व्यावसायिक रूपमा उत्पादन हुँदै आएको काजुका बारेमा नेपालमा अध्ययन भए आम्दानी र रोजगारी बढ्ने देखिन्छ। काजु प्रति केजी 1600 देखि 2000 सम्म बिक्री हुने गरेको छ। यसको बाहिरी फल पनि वाइन बनाउन केजीको 1100 का दरले बिक्री हुने गरेको छ।
संसदको दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारलाई शेयर बजारले स्वागत गरेको छ। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको दिन शेयर बजारमा 52.97 अङ्कको हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.40 अङ्कले बढेर 2257.59 अङ्कमा उक्लिएको छ। खासगरी शेयर बजार मैत्री मानिने एमाले उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री हुने पक्का पक्की भएसँगै शेयर बजारमा उछाल आएको हो। असार 17 गते दुई ठूला दल काङ्ग्रेस र एमालेबीच सत्ता साझेदारी भएको भोलिपल्ट बजार दुई पटक सकारात्मक सर्किट ब्रेक लाग्दै 47 अङ्कले बढेको थियो। सो दिन पनि अर्थमन्त्री पौडेल हुने हल्लाले बजारमा उछाल आएको जानकारहरूको भनाइ छ। त्यसयता बजार निरन्तर उकालो लागेर एक वर्ष अघिकै बिन्दुमा पुगेको छ। आइतबार बजार पछिल्लो 27 महिनाकै उच्च बिन्दुमा पुगेको हो। आज बजारमा उछाल आउँदा सबै समूहको परिसूचकमा हरियाली छाएको छ। वाणिज्य बैङ्क समूहको परिसूचक 3.74 प्रतिशतले बढ्दा जलविद्युत समूहको परिसूचक 3.30 प्रतिशतले बढेको छ। उत्पादनमूलक व्यापार र जीवन बिमा समूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढ्दा अन्य समूहको परिसूचक पनि करिब 2 प्रतिशतले बढेको छ। बाँकी लघुवित्त बाहेकका सबै समूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले नै बढेका छन्। आज बढेको बजारमा कारोबार रकम पनि 7.5 अर्बभन्दा धेरै भएको छ।
दिनभर कुल 309 कम्पनीको 2 करोड 20 लाख 47 हजार कित्ता सेयर 7 अर्ब 60 करोड 4 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। जसमध्ये जानकी फाइनेन्स कम्पनी लिमिटेडको सबैभन्दा धेरै 24 करोड 27 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै NRN infrastructure and development limited र ग्लोबल आइएमई बैंक लिमिटेडको प्रवर्धक सेयर पनि 20 करोडभन्दा धेरै किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा उछाल आउँदा रिडी पावर कम्पनी लिमिटेड र मान्डु हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै Himal Dolakha hydropower company limited, Arun valley hydropower development company limited र जानकी फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। करिब 20 करोड 36 लाख रुपियाँ बराबरको कोकिन लागू औषधसहित एकजना मलेसियन महिला पक्राउ परेकी छिन्। काठमाडौँ महानगरपालिका 29 ठमेल स्थित काठमाडौँ सिटी होटलबाट पक्राउ परेकी मलेसियन महिला बाथु माइम भालिम भालुलाई जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। 47 वर्षीय भाली भालु कोकिनको पटकै भरिया रहेको पनि खुलेको छ। उनी यसअघि आधा दर्जन पटक नेपाल आएको अभिलेख भेटिएको काठमाडौँका एसएसपी बसन्त रजौरले जानकारी दिनुभयो। मलेसियाबाट लाओस र बैंकक हुँदै शनिबार काठमाडौँ आएकी उनले 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर लुकाएको कोकिन लगेजमा राखेर काठमाडौँ विमानस्थलमा ओर्लिएको प्रहरीले जनाएको छ। बरामद कोकिनको बजार मूल्य 20 करोड 36 लाख रुपियाँ रहेको छ। 1 ग्राम कोकिनको अवैध बजार मूल्य 35,000 पर्ने काठमाडौँका एसएसपी रजौरले जानकारी दिनुभयो।
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल स्थित एक होटलमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी मित्र लैनचोरको संयुक्त टोली काठमाडौँ सिटी होटलको एक कोठामा गई सो कोठाको खानतलासी गर्दा 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर, यो फल्स बटम भने त्यो फर्मको उसको ब्यागको भित्रतिर त्यो जुन फर्म हुन्छ पछाडि बोक्ने त्यसभित्र राखेको अवस्थामा बनाएर निम्न बमोजिमको लागु औषधसहित एक मलेसियन महिलालाई पक्राउ गरिएको अवस्था छ। यसमा कोकेन जस्तो देखिने पदार्थ 5 किलो 820 ग्राम र प्रारम्भिक अनुसन्धानमा यो जोहोर भन्ने जोहोर मलेसिया बस्ने 47 वर्षीय मलेसियन महिला बाथु मलाई बादी भालो यो अन्तर्राष्ट्रिय बजार दर अनुसार बरामद कोकेनको अन्तर्राष्ट्रिय के अरे अन्दाजी मूल्य नेरु 20 करोड 37 लाख बराबर हुन आउने देखिन्छ। प्रारम्भिक अनुसन्धानमा यो देखिन्छ।
कोकिन भारतका क्रिस्टोफर भन्ने व्यक्तिले मगाएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। कोकिन कारोबारीले काठमाडौँलाई ट्रान्जिट बनाएको पनि प्रहरीले जनाएको छ। यसअघि पनि काठमाडौँलाई विदेशी लागु औषध कारोबारीहरूले ट्रान्जिटको रूपमा प्रयोग गर्दै आएका छन्। घरजग्गा व्यवसायीहरूले घरजग्गा कर्जाको जोखिम भार घटाउन नेपाल राष्ट्र बैङ्कले सुझाव दिएका छन्। राष्ट्र बैङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी गरिरहँदा घरजग्गा व्यवसायीहरूले घरजग्गा कारोबार कर्जाको जोखिम भार घटाएर 100%मा ल्याउन आग्रह गरेका हुन्। नेपाल घरजग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष भेषराज लोहनीले घरजग्गा कारोबार कर्जाको जोखिम भारलाई 125बाट घटाएर 100%मा ल्याउन आग्रह गर्नुभयो। उहाँले घरजग्गा कारोबारमा कर्जा आम्दानी अनुपातलाई न्यूनतम 80% पुर्याउन माग गर्नुभयो। घरजग्गा कर्जाको हकमा पनि लोन टु भ्यालु रेसियो 80% नै पुर्याउनु परेमा उहाँको जोड छ। उहाँले घरजग्गा कारोबारमा कर्जाको रिस्ट्रक्चर र रिसेड्युल गर्ने व्यवस्था मौद्रिक नीतिले गर्नुपर्ने समेत माग गर्नुभयो। महासङ्घका अध्यक्ष लोहनीले मुलुकको अर्थतन्त्र सङ्कुचित भएको अवस्थामा राष्ट्र बैङ्कले ल्याउन लागेको मौद्रिक नीति व्यावहारिक रूपमा कार्यान्वयन हुने गरी ल्याउनु पर्ने भन्दै मुलुकको अर्थतन्त्रलाई स्थायित्व दिने गरी लचिलो मौद्रिक नीति ल्याउनु पर्ने अहिलेको आवश्यकता रहेको स्पष्ट पार्नुभयो। कसिलो मौद्रिक नीति कायम हुँदा सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुन नसकेको भन्दै आर्थिक वृद्धिलाई प्राथमिकतामा राखेर मौद्रिक नीति आउनुपर्ने बताउनुभयो। उहाँले बैङ्कहरूमा 6 खर्ब बढी रकम पैसा थुप्रिँदा पनि कर्जा प्रवाह हुन नसकेको तर्फ पनि ध्यान आकर्षण गराउनुभयो। उहाँले बैङ्कहरूमा खराब कर्जा बढ्दै जाने हो भने बैङ्कहरूमा समेत यसको असर पर्ने भन्दै यस्तो अवस्थामा मौद्रिक नीति कठोर आउनु नहुने पनि स्पष्ट पार्नुभयो।
कठोर मौद्रिक नीति अवलम्बन गरिरहँदा राज्यले जुन लक्ष्य राखिरहेको छ त्यो लक्ष्य बमोजिमको आर्थिक उपलब्धि हासिल हुन कठिनाई भइरहेको छ। ब्याङ्किङ सेक्टरमा 6 खरबभन्दा बढी पैसा थुप्रिएर रहेको अवस्था छ, यो कर्जा प्रवाह हुन सकेको छैन। धेरै व्यवसायहरू धाराशायी हुने स्थितिमा पुगेका छन्। यसरी निजी क्षेत्र धाराशायी हुँदै जाने र एनपिए बढ्दै जाने हो भने ब्याङ्कहरूमा पनि यो असर पर्न सक्छ। यसकारण यस्तो पृष्ठभूमिमा अब कठोर नीति अवलम्बन गर्नु हुँदैन र एकपटकलाई खुकुलो नीति अवलम्बन गर्नै पर्छ।
महासंघका अध्यक्ष लोहनीले लचिलो कर्जा प्रवाहमा कठोर नीति लिँदा चालु आर्थिक वर्षमा 13% कर्जा प्रवाहको अपेक्षा गरे पनि अहिलेसम्म 50% पनि हुन नसकेको पनि जिकिर गर्नुभयो। प्रहरीले चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरो जाँदा त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्यलाई तीव्रता दिएको छ। शुक्रबार बिहान चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरो जाँदा त्रिशुली नदीमा बेपत्ता यात्रुसहित दुईवटा बस बेपत्ता भएका थिए, जसमा 60 भन्दा बढी यात्रुहरू रहेको बताइएको छ। यद्यपि यकिन हुन अझै सकेको छैन। बसमा टिकट काटेर आउने बाहेकका यात्रुहरू पनि रहेको हुन सक्ने अनुमान छ। शुक्रबार बिहानबाटै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार तथा बेपत्ताको खोजी कार्य जारी राखे पनि आशातीत परिणाम प्राप्त गर्न सकेको छैन। सशस्त्र प्रहरी बलका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले अहिले नदीमा लेदोसहितको बाढी आइरहेको र पानी धमिलो हुँदा बेपत्ताहरूको खोजी कार्य प्रभावित बनिरहेको बताउनुभयो। उहाँले धमिलो पानी र लेदोसहितको बाढीले सुरक्षा निकायले आशातीत परिणाम दिन नसकेको बताउनुभयो। 4-5वटा शवहरू करिब 55-60 किलोमिटरको फरकमा फेला परेको र बसको अझै पत्ता नलागेको भन्दै उहाँले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल तीनवटै सुरक्षा निकायसँग भएको उच्चतम प्रविधिको प्रयोग गरेर खोज्ने काम भइरहेको बताउनुभयो। लेदो कम हुने र पानी केही मात्रामा सङ्लिएको खण्डमा भने गोताखोर टोली नदीमा जान सक्ने र ड्रोन क्यामेरा प्रयोगबाट खोज्न सक्ने अवस्था आउने बताउनुभयो। Ribbon method, under water drone र सोनार डिभाइस तीनवटै उपायको प्रयोग गरेर बेपत्ताको खोजी भइरहेको बताउनुभयो।
हामी सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र नेपाली सेना तिनटै सुरक्षा निकायसँग भएको अहिलेसम्म हामीसँग भएको उच्चतम प्रविधि जे जे छ हामीसँग भएको त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गरेर हामी प्रयत्नशील छौँ। आशातीत परिणाम आइसकेको अवस्था छैन र निकट भविष्यमा अलिकति थोरै मात्रै भए पनि यो लेदो कम भएर पानी अलिकति सङ्ग्लियो भनेदेखि हाम्रो गोताखोरहरू त्यहाँभित्र गएर जुन त्यो चाहिँ ड्रोन क्यामेरा युज गरेर गर्न सक्थे त्यसलाई पनि गर्न नसकेको कारणले गर्दा हामीले यो परिणाम दिन सकेका छैनौँ। तर हामीलाई थाहा छ पानी परेन, अब थपिएन र त्यस्तो रह्यो भने त्यो रिजल्टमा पनि हामी छिटै नै पुग्ने अवस्थामा हुनेछौँ। हामीले यसमा चाहिँ अहिले पनि अब हामीले त्यहाँ प्रयोग गरिरहेका तिनवटा मेथड छन्। एउटा रिबन र रन मेथड, अर्को चाहिँ नि अन्डर वाटर ड्रोन र अर्को सोनार डिभाइस। यी तिनवटा चिजबाट हामीले अहिले त्यहाँ प्रयत्नरत छौँ। यो सोनार डिभाइसलाई चाहिँ नि अझै आधुनिक डिभाइस, त्यसको चाहिँ अझ चाहिँ नि पावरफुल भयो भनेदेखि त्यसबाट चाहिँ नि हामीले र अलिकति पानीको यो धमिलोको मात्रा हट्यो भनेदेखि हामीले त्यसलाई चाहिँ नि त्यो डिभाइसहरूलाई गोताखोरहरूले प्रयोग गरेर त्यसमा चाहिँ गर्न सक्यौँ भनेदेखि त्यो परिणाम हामी छिट्टै निकाल्ने अवस्थामा हुनेछौँ।
सशस्त्र प्रहरी बलका प्रवक्ता प्रहरी नायब महानिरीक्षक न्यौपानेले विदेशबाट गोताखोर टोली ल्याएर खोज्दा परिणाम आउने भन्ने कुरा नेपालको परिवेशमा मेल नखाने जिकिर पनि गर्नुभएको छ। गृह सचिव एकनारायण अर्यालले त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोजी गर्न सकिने प्रविधि ल्याउन पहल भइरहेको बताइरहँदा उहाँले पनि यस्तो जिकिर गर्नुभएको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता प्रहरी नायब महानिरीक्षक न्यौपानेले विदेशमा समुद्रमा खोज्ने गोताखोर टोली र नेपालमा त्रिशुली लगायतका नदीमा खोज्ने कुरा फरक हुने बताउनुभयो। उहाँले गोताखोर टोलीले प्रयोग गर्ने सामग्रीहरू एउटै हुने भन्दै विदेशको गोताखोर टोली आउँदैमा नतिजा निस्किहाल्ने भन्ने नहुने स्पष्ट पार्दै नेपालकै गोताखोर टोलीले छिट्टै बेपत्ताहरूको खोजी गर्ने आश पनि व्यक्त गर्नुभयो।
विदेशकै अन्यत्र ठाउँको कुरा गर्दाखेरि पनि सीमा गर्ने र यो त्रिशुली जस्ता नदीमा खोज्ने कुरामा धेरै फरक छ। यो करेन्टवाला वाटर भएको, वाटर फ्लो भएको र त्यहाँ स्ट्याटिक वाटर भएकाले त्यसमा चाहिँ धेरै फरक हुन्छ र जहाँसुकै गए पनि आखिरी गोताखोरले प्रयोग गर्ने इक्विपमेन्ट र जनशक्ति उही नै हो। बाहिरबाट त्यसरी ल्याएर चाहिँ अहिले परिणाम आइहाल्छ कि भन्ने कुरा चाहिँ नि मैले चाहिँ त्यस्तो लाग्दैन।
हालसम्म बेपत्ता भएका मध्ये 5 जनाको मात्र शव भेटिएको छ। 5 जनाको शनाखत समेत भइसकेको छ। शनिबार 3 जनाको र आज 2 जनाको शव भेटिएको हो। आज गैँडाकोट र गोलालघाटमा भेटिएको मृतक दुवै भारतीय नागरिक हुन्। उक्त घटनामा करिब 7 जना भारतीय नागरिक परेको बुझिएको छ भने त्रिशुली नदीमा खसेर हराइरहेका दुईवटा बसमा जम्मा यात्रु सङ्ख्या 65 जना रहेको विवरण चितवन जिल्ला प्रशासन कार्यालयले आइतबार बिहान सार्वजनिक गरेको छ। जसमध्ये 3 यात्रु मात्र सकुशल रहेका छन्। हाल सरकारले बेपत्ताको खोजी गर्न प्रविधि सहितका 500 सुरक्षाकर्मी र गोताखोर परिचालन गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त। मन्त्रिपरिषदलाई पूर्णता दिँदै भोलि बिहान 11 बजे शपथ लिने तयारी। केपी ओली नेतृत्वको सरकारलाई सेयर बजारको स्वागत। नेप्से परिसूचकमा करिब 53 अङ्कको उछाल। कारोबार रकम समेत 7.5 अर्बभन्दा धेरै। र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन लचिलो मौद्रिक नीति ल्याउनु राष्ट्र बैंकले घर जग्गा व्यवसायको सुझाव। घर जग्गा कर्जाको जोखिम भार 100%मा झार्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।